दुःखहरूको सिङ्गो पहाड, दुःखै दुःखले बनेको सगरमाथा। एकपटक हेर्नुहोस् त निर्दोष अनुहार, कति भारी देखिन्छ मुहार। यी हुन् बुद्धिमान कुवर। राम्रो लाउँ मिठो खाउँ भन्ने रहर कसको हुँदैन र? बुद्धिमानको पनि आखिर त्यही नै थियो रहर। केही रहर र केही बाध्यता बोकेर विदेशी बुद्धिमान भारतमा श्रम गर्न सिङ्गो जोस जाँगर बोकेर गएका उनी हात र एक खुट्टा गुमाएर फर्किनु पर्यो देश। मध्यम वर्गीय परिवारका बुद्धिमानलाई भारतमा करेन्ट लाग्यो काम गर्ने सिलसिलामा। भएभरको श्री सम्पत्ति बेचेर उपचार गरे। एउटा सानो झुपडीमा एउटा छोरा र श्रीमती सहित तीनजनाको परिवारसँग अहिले बसिरहेका छन्। भाइले पनि उनलाई साथ दिनुको साटो अलग्गिएर बसेपछि बुद्धिमान आफ्नो जीवनलाई बोझ सिवाय केही सम्झँदैनन्। हरेक पटक आँसु झारेर मन गह्रौँ बनाइरहन्छ। यस्तो लाग्छ उनीमाथि दुःखहरूको भयङ्कर पहाड बजारिएको छ। यस्तो लाग्छ उनलाई ठुलै ढुङ्गाले थिचेको छ। अनुहार मलिन छ, आँखा आँसुले भरिरहन्छन्। जिन्दगी बोझ सिवाय केही पनि लाग्दैन। साथ र सहयोगका लागि उनले अपिल गरेका छन्। आफ्नो तवरबाट आफ्नो गच्छेले सके जति सहयोग गरिदिनु हुन हामी पनि अनुरोध गर्दछौँ। साँच्चै नेपालीहरू महान छन्, नेपालीको हृदय ठुलो छ। कृष्ण ओलीलाई जुन तवरले यहाँहरूले सहयोग गर्नुभयो, बुद्धिमान कुवरलाई पनि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछौँ। उनलाई सहयोग गर्न विभिन्न मिडियाहरूको सहायता यहाँहरूले लिन सक्नुहुन्छ। पुजा फिल्म्स, त्तातातो खबर लगायतका मिडियाहरूले उनलाई सहयोग गर्ने जमर्को गरेका छन्। तपाईँहरूले पनि सहयोग गर्नुहोला भन्न चाहन्छु र यस भिडियोलाई पनि हेरेर सक्दो सेयर गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। हस्त, नमस्ते।